नमस्ते सेवा सम्पूर्ण मेरो साथीहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ सबैजनालाई। म चाहिँ करिना राई, सब चिन्नुहुन्छ नै होला, चिन्नुहुन्न भने पनि म करिना राई, म अहिले चाहिँ सोलुखुम्बुदेखि हो। अनि आज चाहिँ मैले यो भिडियोमा चाहिँ के लिएर आएको छु भने चाहिँ यो ब्याकप्याक बनाउँदाखेरि, पछाडि बोक्ने ब्याकप्याक बनाउँदाखेरि चाहिँ यो ग्रानी स्क्वायर र अस्ति मैले सिकाएको भिडियोमा सिकाएको चाहिँ ठुलोको लागि थियो भनेदेखि अब चाहिँ सानोको लागि बनाउँदाखेरि चाहिँ कसरी बनाउने त, फुलै सानो ग्रानी स्क्वायरै सानो कसरी बनाउने त भन्दाखेरि त्यही भिडियोलाई लिएर आएको छु। देख्न सक्नुहुनेछ यो चाहिँ ठुलोको लागि हो। यो ठुलोको लागि ग्रानी स्क्वायर यो हो भनेदेखि रोज यो हो र सानोको लागि यो हो। ग्रानी स्क्वायर पनि सानै हुन्छ, हुनु पर्यो अनि मात्रै राम्रो देखिन्छ र रोज पनि सानो हुन्छ। हेर्न सक्नुहुनेछ होइन, देख्न सक्नुहुनेछ रोज पनि सानो र ठुलो छ। सो मैले चाहिँ सानोको लागि पनि बनाएको थिएँ अनि मैले चाहिँ अब तपाईँहरूलाई यो सानोको लागि चाहिँ सानो रोज कसरी बनाउने त भनेर सिकाउन गइरहेको छु। यो सानो रोज बनाउन पनि एकदमै सजिलो छ। सानो रोजको ग्रानी स्क्वायर चाहिँ म सिकाउने छु। अरू चाहिँ सेम नै हो प्याटर्न चाहिँ सबै कुराहरू यसको। अनि राम्ररी ध्यान दिएर सिक्नु होला साथीहरू। यो चाहिँ ब्याग बनाउन मात्रै होइन, मैले भनिराखेको छु बार बार, धेरै कुराहरूमा काम लाग्छ। यो प्याटर्न चाहिँ सिकिराख्नु भयो भने यो चाहिँ बेबीको लागि हो, सानो हो रोज चाहिँ, तर यो पनि ओलिभिया धागोकै हो। ओके, अब चाहिँ स्टार्ट गरौँ है त। यदि मेरो च्यानललाई अहिलेसम्म नि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। ओके, स्टार्ट गरौँ। अब चाहिँ मैले यसको लागि चाहिँ यो सानो 2.5 एमएमको कुरुस लिएको छु साथीहरू। 2.5 एमएमको कुरुसले बुनेको हो यो चाहिँ। अनि यो चाहिँ 3कै कुरुसले बुनेको हो यो ठुलोको लागि चाहिँ। अनि अब स्टार्ट गरौँ। हामीले चाहिँ सानोको लागि बनाउने हो, सानो बेबीको लागि बनाउने हो यो चाहिँ। सो अब स्टार्ट गरौँ है त। यो चाहिँ त्यस्तै हो, सेम म्याजिक रिङ बनाउने। म्याजिक रिङ बनाइसकेपछि यहाँभित्र टु चेन तान्ने। स्टार्टमा टु चेन तानिसकेपछि चाहिँ हामीले लाइट बाल्दै है साथीहरू, लाइट बालेपछि अलिक देखिँदो रहेछ। टु चेन तानिसकेपछि चाहिँ हामीले अब यो म्याजिक रिङभित्र हाफ डबल क्रुस बनाउनु पर्छ 16वटा। हाफ डबल क्रुसै हाफ डबल क्रुसले सकिन्छ यो प्याटर्न चाहिँ। अनि हाफ डबल क्रुस भनेको चाहिँ हजुरहरूलाई थाहा नै होला, यदि छैन भनेदेखि एकपटक यो क्रुसमा धागो यसरी बेरेर म्याजिक रिङभित्रबाट यो धागोलाई यसरी तानेर ल्याएर यो यहाँनिर क्रुसमा भएको तिनैवटा धागोलाई चाहिँ यसरी एकैचोटि लक गर्नु चाहिँ यो चाहिँ हाफ डबल क्रुस हो साथीहरू। डबल हाफ क्रोचेट एकवटा भयो, फेरि पनि गर्ने सेम दुईवटा भयो। यसरी नै हामीले चाहिँ यो म्याजिक रिङभित्र चाहिँ 16वटा हाफ डबल क्रुस, हाफ डबल क्रोचेट गरिन्छ, 16 टाइम हाफ डबल क्रोचेट। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12, 13, 14, 15, 16। 16वटा बनाइसकेपछि चाहिँ धागोलाई अलिकति लामो तानेर अब यो धागोलाई हामीले चाहिँ तानेर यसलाई टाइट बनाउनु पर्ने हुन्छ यसरी। अब यो धागो टाइट गरिसकेपछि हामीले अघि स्टार्ट गरेको फर्स्ट चेनको माथिको घरमा स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यो पछाडिको यो धागोलाई पनि लिने यसरी अनि यसलाई थिच्ने गरी यसरी स्लिप स्टिच गरिदिने। स्लिप स्टिच गरिसकेपछि साथीहरू यहीँबाट एक, दुई, तिन चेन लिने अनि तिन चेन लिइसकेपछि चाहिँ हामीले यहाँको एक घर स्किप गरेर दोस्रो सेकेन्ड घरमा चाहिँ हामीले स्लिप स्टिच गर्ने। यो दुइटै लुपलाई लिएर यसरी स्लिप स्टिच नै गर्ने यसरी। अर्कोमा ठुलोमा चाहिँ हामीले सिङ्गल क्रुस गर्थ्यौँ भने यसमा चाहिँ फर्स्ट राउन्डमा चाहिँ हामीले यसरी फर्स्ट राउन्डको यो पेटल सुरु हुन्छ नि त, यो चाहिँ रोजको हो। सो यहाँ चाहिँ स्लिप स्टिच हुन्छ, एक, दुई, 3, यहीँबाट 3वटा चेन तानिसकेपछि चाहिँ हामीले फेरि एक घर स्किप गरेर दोस्रो घरमा चाहिँ अर्कोकै जस्तो हो, एक घर चाहिँ स्किप गर्नुपर्ने हुन्छ। सो अब चाहिँ तर त्यसमा सिङ्गल क्रुस हुन्थ्यो भने यसमा चाहिँ स्लिप स्टिच हुन्छ। यसरी मरेको मान्छेको जस्तै छ नौ पनि छ। 1 2 3, फेरि पनि एक घर स्किप अनि अर्को घरमा स्लिप स्टिच, फेरि 1 2 3, फेरि एक घर स्किप, यस एक अर्को घरमा स्लिप स्टिच, फेरि 1 2 3, फेरि अर्को एक घर स्किप गरेर अर्कोमा स्लिप स्टिच, 1 2 3, फेरि एक घर छोडेर अर्कोमा स्लिप स्टिच, 3 चेन, फेरि 1 2 3, एक घर छोडेर अर्कोमा स्लिप स्टिच गरेर हामीले चाहिँ यहाँ आठवटा यस्तो बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 7, अब एउटा बन्छ यहाँनिर देख्न सक्नुहुनेछ। 1 2 3, 3वटा। अब यहाँ यो चाहिँ अब 8वटा भयो। यो चाहिँ अब यो फर्स्टको यो छ नि, यसमै डाइरेक्ट स्लिप स्टिच गर्दा हुन्छ साथीहरू। यसरी स्लिप स्टिच गर्ने, अलिकति तल सार्ने यसलाई। अब यहाँदेखि पेटल सुरु हुन्छ रोजको। यो धागोलाई पनि थिच्ने गर्छु म चाहिँ, थिच्दा राम्रो। अनि यहीँबाट अब चाहिँ हामीले यसरी फेरि डबल हाफ क्रुस गरेर डबल हाफ क्रोसेट, यो वान एउटा होलमा 6वटा डबल हाफ क्रोसेट, 6वटा डबल हाफ क्रुस, 1 2, डबल हाफ क्रुसै डबल हाफ क्रुस हुन्छ, मैले भनिसकेको छु। दुईटा सेम त्यही होलमा 3वटा, 4वटा, 5वटा, 6वटा, 6वटा चाहिँ एउटै होलमा हामीले डबल हाफ क्रुस, 6 डबल हाफ क्रोसेट भइसकेको छ। यहाँ कसरी गाँठो परेछ। अनि यति गरिसकेपछि अब चाहिँ यो नेक्स्टको होलमा चाहिँ हामीले सिङ्गल क्रुस गर्नुपर्ने हुन्छ यसरी। अब फेरि पनि सुरु हुन्छ नेक्स्ट होलमा डबल हाफ क्रुस 6वटा, 1 2 3 4 5 6, छवटा भइसकेपछि फेरि नेक्स्ट होलमा के गर्ने, सिङ्गल क्रुस गर्ने यसरी। अब यसरी नै हामीले चाहिँ चारवटा, यो चारवटा पत्ता 1 2 3 4, यो बिचको यो चारवटा पत्ता बनाउनु पर्ने हुन्छ। दुईवटा भइसक्यो, अब सिङ्गल क्रुस भइसक्यो भने अब नेक्स्टमा चाहिँ 6वटा डबल हाफ क्रुस, नेक्स्टमा सिङ्गल क्रुस एउटा मात्रै, नेक्स्टमा चाहिँ डबल हाफ क्रुस 6वटा गरेर यहाँसम्म आउनुहोस् अनि जोइन गर्न सिकौँ। अब यो चारवटा पत्ता बनिसकेपछि अब एउटा यो रहेकोमा सिङ्गल क्रुस गर्ने अनि यो धागोलाई अलिकति थोरै लामो छोडिदिने अनि यसरी यता फर्काउने, सेम पहिलाकै प्रोसेस, पहिला अर्को ग्रानी स्क्वायरकै प्रोसेस। अब चाहिँ यहाँबाट यो होलमा यहाँनिर सिङ्गल क्रुस गरेको छ भने यो होलभन्दा यतापट्टिको यो होलमा पत्ता बनाएको भन्दा मुनिको होलबाट क्रुस छिराएर यसलाई यो धागोलाई तानेर यता पछाडिपट्टि ल्याउने, फुललाई उता फर्काएको छ अनि यहाँनिर एउटा यसो गरेर लक गर्ने अनि फुललाई आफूतिर फेरि फर्काउने अनि त्यसपछि 1 2 3 चेन तान्ने अनि त्यसपछि पहिलाकै रोजकै प्याटर्न यो चाहिँ यही होलमा, यो होलबाट अर्को होलमा छिराएर यसरी 3 यसरी सिङ्गल क्रुस गर्ने, 1 2 3 चोटि फेरि पनि यो होलबाट यताको होलमा यसरी छिराएर यसरी लक गर्ने अनि फेरि 1 2 3 फेरि सेम प्याटर्न गरेर हाम्रो चाहिँ यहाँ पनि 8वटा हुन्छ यस्तो। यो चाहिँ 8वटा बन्छ। यो चाहिँ सबै यहाँको होल होलमा बन्छ साथीहरू, बनाएर आउनुहोला। अब मैले देख्न सक्नुहुन्छ यो पछाडि चाहिँ 8वटा यस्तो होल चाहिँ बनाएर मैले आइसकेँ। तपाईँहरूले पनि बनाउनु भयो होला पक्कै पनि, पहिला पनि बनाउनु भएकै हो होइन। अनि अब स्टार्ट गरौँ। यहाँ पनि यो जोइन गरेपछिको यो होलमा चाहिँ यसरी स्लिप स्टिच गर्ने बिचमा पर्ने गरी, अनि त्यसपछि यहीँबाट डबल हाफ क्रुस सुरु गर्ने नेक्स्ट होलमा यसमा स्लिप स्टिच गरेको। अब यो यसको यहाँनिर दबेको भाग छ, खाली ठाउँमा क्रस हुनुपर्छ। यो यहाँनिर ठ्याक्कै यसको सिधा यहाँको भागमा चाहिँ जे होस् यो स्लिप स्टिच गरेको भन्दा यताको होलमा चाहिँ अब फेरि हाफ डबल क्रुस 7वटा बनाउनु पर्छ। 1, 2, 3, 4, 5, 6, 7, 7वटा बनिसक्यो। ठ्याक्कै यसको क्रसमा यहाँ र यहाँको बिचमा परेको छ। यो चाहिँ देख्न सक्नुहुनेछ होइन, यसमा पनि सेम त छ, क्रस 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 क्रसमा छ। यसरी नै अब 7वटा, अब यो 7वटा हाफ डबल क्रुस गरिसकेपछि चाहिँ हामीले नेक्स्टमा फेरि पनि एउटा सिङ्गल क्रुस गर्ने। अनि सिङ्गल क्रुस गरिसकेपछि फेरि नेक्स्टको होलमा चाहिँ हामीले फेरि 7वटा हाफ डबल क्रुस बनाउने। 1, 2, 3, 4, 5, 6, 7। अब गर्ने नेक्स्ट होलमा फेरि नेक्स्टमा चाहिँ सिङ्गल क्रुस। यही प्याटर्नलाई फलो गरेर एक दुईवटा बनिसक्यो, अब दुईवटा बन्छ। यो दुईवटा बनाएर आउनु होला, मैले पनि त्यति बनाएर आउँछु यो राउन्डको। अब चाहिँ मैले 1, 2, 3, 4वटा बनाइसकेँ भने अब 4वटा बनाइसकेपछि यहाँ सिङ्गल क्रुस गर्ने हो। यहाँ यसमा गऱ्यौँ भने यसमा डबल हाफ 7वटा, अब यसमा चाहिँ सिङ्गल क्रुस गर्ने। फेरि यहाँ अघि स्लिप स्टिच गरेको थियौँ स्टार्ट गर्दा, यहाँ चाहिँ हामीले अब अहिले चाहिँ सिङ्गल क्रुस गर्छौँ। अनि यहाँ धागोलाई हल्का यत्तिको छोडिदिन्छौँ र फुललाई घुमाउँछौँ। फुललाई घुमाएर यो पत्ताको मुनिको यो होल देखिएको होलबाट चाहिँ भित्रको छिराएर चाहिँ हामीले यो धागोलाई चाहिँ हामीले तान्छौँ, यसरी तान्नुपर्छ। अनि यहाँ यसरी लक गर्ने अनि फुललाई आफूपट्टि घुमाउने। अब सुरु गर्ने फेरि सेम अघिको जस्तै 1 2 3, अब 3 गरेर यो होलबाट यताको होलमा यसरी छिराएर हामीले यसरी तानेर ल्याएर यहाँ लक गरिदिने। सिङ्गल क्रुस जस्तै हो, सिङ्गल क्रुस नै भनौँ न। अब फेरि 3, 1 2 3, 1 यस्तै गरेर फेरि सेम प्याटर्न फलो गरेर अघि अघिको राउन्डमा पनि गरिसकेको काम हो यो। यस्तो होल 8वटा बनाएर आउनुहोस्, म पनि 8वटा बनाएर आउँछु। मैले चाहिँ यो होल 8वटा बनाएर आइसकेको छु, बनिसकेको छ यस्तो। अब स्टार्ट गरौँ यो लास्टको यो वाला। अब चाहिँ 8वटा नै बन्छ। अहिलेसम्म वान राउन्डमा चार चारवटा बनेको थियो भने अब 8वटा बन्छ। अब स्टार्ट गरौँ यो होलमा। यो होलमा सुरुमा गर्ने सिङ्गल क्रुस, यहाँ चाहिँ छ सिङ्गल क्रुस, नभए सबै हाफ डबल क्रुस गर्दै आएका थियौँ भने यहाँ सुरुमा सिङ्गल क्रुस गरेर मात्रै हाफ डबल क्रुस 4वटा बनाउने। 1 2 3 4, चारवटा हाफ डबल क्रुस गरिसकेपछि फेरि पनि यही होलमा चाहिँ एउटा सिङ्गल क्रुस पनि गर्ने यसरी। अब यो एउटा सक्यो भने नेक्स्ट घरमा जाने, नेक्स्ट होलमा यहाँ फेरि सुरु गर्ने, सिङ्गल क्रुसबाट सुरु गर्ने, 4वटा डबल हाफ क्रुस गर्ने यही होलमा, 2 3 4, चारवटा गरिसकेपछि चाहिँ फेरि यही होलमा लास्टमा पनि सिङ्गल क्रुस गर्ने। यो राउन्डमा चाहिँ सुरु गर्दाखेरि सुरुमा सिङ्गल क्रुस र 4वटा हाफ डबल क्रुस, फेरि फिनिसिङ गर्ने बेला पनि एउटा सिङ्गल क्रुस गरेर बन्छ साथीहरू, देख्न सक्नुहुनेछ। अब यही प्याटर्नलाई सरासर फलो गर्दै 8वटा फुल बनाएर आउनुहोस्। 8वटा यो चाहिँ 1 2 3 गरेर यो राउन्डको चाहिँ सबै 8वटा हुन्छ। यो फुल चाहिँ यो 8वटा बनाएर आउनुहोस् अनि भेटौँ है त। अब चाहिँ मैले चाहिँ 8वटा यो बनाएर आइसकेँ, तपाईँहरूले पनि बनाउनु भयो होला। अब यसलाई अलिकति धागोलाई तानेर फेरि सेम यो यहाँनिर सकेको फिनिसिङ गरेको छु भन्छु भने नेक्स्ट होलको यहाँबाट धागो छिराएर अघि जसरी नै यो धागोलाई चाहिँ यता तानेर ल्याउने, पछाडि फुललाई उता फर्काएर अनि यसरी लक गरेर फुललाई फेरि आफूतिर फर्काउने।
अनि फेरि अघि जस्तै 8वटा होल बनाउने। यहाँ 1 2 3, 3 चेन तान्ने अनि यो होलबाट यताको होलमा छिराएर क्रुसलाई यसरी अघि जसरी नै यसरी बनाउँदै फेरि पनि हामीले चाहिँ यहाँ 8वटा होल निकाल्नु पर्ने हुन्छ। 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3। यति गरेर अब चाहिँ हामीले 8वटा यो होल बनाइसक्यौँ। 8वटा बनाइसकेपछि चाहिँ यसरी लक गरेर राखिदिने कसेर, अनि त्यसपछि यो डोरीलाई चाहिँ कट गरिदिने। अनि हाम्रो चाहिँ कलर चेन्ज हुन्छ अब यहाँ चाहिँ। त्यो भएपछि रोज चाहिँ रेडी भइसकेको छ बेबीको ब्यागको लागि। अब चाहिँ हामीले यो पार्ट बनाउँछौँ, कलर चेन्ज गर्छौँ, कलर चेन्ज गरौँ। अब चाहिँ स्लिप not बनाऊँ, एउटा स्लिप not बनाउने। त्यसपछि यसको कुनै पनि एउटा होल, 8वटा होल मध्ये कुनै एउटा होलबाट स्टार्ट गर्ने, जुनसुकैबाट गर्दा नि भयो। यसरी फुललाई आफूपट्टि नै फर्काउने हो, याद गर्नुपर्ने हुन्छ एक एक सामान कता फर्काएको छ, कताबाट कता गरेको छ भनेर। दुईटा चेन तान्ने अनि यही होलमा चाहिँ हामीले अब दुईवटा हाफ डबल क्रुस गर्ने, 1 2, दुईवटा हाफ डबल क्रुस गरिसकेपछि अब नेक्स्टको होलमा, यसमा सकियो, नेक्स्टको होलमा चाहिँ हामीले डबल क्रुस गर्नुपर्ने हुन्छ तिनवटा। पहिला एक डबल क्रुस भनेको त तपाईँलाई थाहा होला। यसरी तिनवटा हाफ डबल क्रुसमा एकैचोटि लगिन्थ्यो भने डबल क्रुसमा चाहिँ दुईचोटिमा चाहिँ यसरी फिनिस हुन्छ। दुईवटा भयो, अझै पनि एउटा तिनवटा डबल क्रुस भयो यहाँनिर देख्न सक्नुहुन्छ। तिनवटा डबल क्रुस गरिसकेपछि चाहिँ हामीले दुईवटा चेन तान्छौँ। यो चाहिँ के हो त? यो चाहिँ कर्नर हो साथीहरू। अनि दुईवटा चेन तानिसकेपछि फेरि पनि यही होलमा चाहिँ तिनवटा डबल क्रुस गर्नुपर्ने हुन्छ। 1 2 3, तिनवटा डबल क्रुस गरेपछि यो एउटा कर्नर निक्लिसकेको छ। अब चाहिँ हामी नेक्स्ट होलमा जान्छौँ। नेक्स्ट होलमा जाँदाखेरि चाहिँ हामीले हाफ डबल क्रुस मात्रै गर्छौँ। यो तिनटैलाई एकैचोटि सिल गरेर 1 2 3, तिनवटा हाफ डबल क्रुस गरिसक्यौँ। अब फेरि नेक्स्टमा हामीले कर्नर बनाउँछौँ डबल क्रुस गरेर। 1, तिनवटा डबल क्रुस, 2 3, तिनवटा डबल क्रुस गरिसकेपछि चाहिँ 1 2 चेन तान्ने अनि त्यसपछि फेरि त्यही घरमा चाहिँ तिनवटा डबल क्रुस गर्ने, 1 2 3। यस्तै गरेर हाम्रो चाहिँ दुईवटा कर्नर चाहिँ निक्लिसकेको छ साथीहरू। यही प्याटर्नलाई तपाईँले फलो गरेर सरासर यो के अरे ग्रिन पार्ट पनि सक्नुहोला। एउटा अब कतिवटा, दुईवटा कर्नर बाँकी छ। यसरी नै बनाएर आउनुहोला। मैले हाफ डबल क्रुस गरिसकेँ। अब अर्को कर्नर निकाल्ने बेला भइसकेको छ। कर्नरमा चाहिँ तिनवटा डबल क्रुस गरिसकेपछि दुईवटा चेन तानेर फेरि सेम ठाउँमा तिनवटा डबल क्रुस गर्नुपर्ने हुन्छ। त्यही काम गर्दै यो राउन्ड पनि कम्प्लिट गर्नुहोला। यसरी नै मेरो चाहिँ तिनवटा बनिसकेको छ। मैले चारवटै कर्नर निकालिसकेको छु। चारवटा कर्नर निकालिसकेपछि चाहिँ हामीले यहाँनिर अघि स्टार्ट गरेको टु चेनको सबैभन्दा माथिको चेनमा चाहिँ हामीले स्लिप स्टिच गरेर यसरी लक गरेर यो धागोलाई नि कट गरेर अब कलर चेन्ज। यो राउन्डमा बुझ्नुभयो भएन? आठवटा होल थियो, आठवटामा हामीले कर्नरमा चाहिँ यस्तो बनाएको छौँ भने डबल क्रुस गरेर छवटा डबल क्रुस, तिनवटाको बिचमा दुईटा चेन एउटै होलमा र नेक्स्ट होलमा चाहिँ हामीले हाफ डबल क्रुस तिनवटा मात्रै, अनि फेरि कर्नर सेम, एउटा छोडेर एउटामा कर्नर बन्छ हाम्रो चाहिँ। सो अब चाहिँ स्टार्ट गरौँ व्हाइट कलरको यो बोर्डर है साथीहरू।
यो व्हाइटवालाको लागि पनि हामीले हाफ डबल क्रुस नै गर्छौँ। त्यसको लागि एउटा स्लिप not बनाऊँ अनि यसमा जुनसुकै होलबाट स्टार्ट गरे नि हुन्छ। त्यसमा चाहिँ मैले यो कर्नरबाट नै स्टार्ट गर्दा पनि भयो। यहाँनिर यहाँ तिन तिनवटा पछाडि छ नि, जुनसुकैबाट पनि यो थ्री थ्रीको ती तिन घरको पछाडि यस्तो ग्याप छ, यसबाट जुनसुकैबाट स्टार्ट गर्दा पनि भयो। मैले चाहिँ यो कर्नरभन्दा यतापट्टिको यो होलबाट स्टार्ट गरेँ, फुलाको पट्टि नै हुन्छ। अनि यो धागोलाई स्लिप not गरेको धागोलाई तानेर दुई चेन तान्छु। यसरी दुई चेन तान्ने, दुई चेन तानिसकेपछि हाफ डबल क्रुस दुईवटा गर्ने सेम यही होलमा, 1 2, यो चेन तानेकोसँग तिनवटा भइसकेको छ यहाँ चाहिँ। अनि त्यसपछि चाहिँ यो यति सकेपछि फेरि यो तिनवटा गरेको, तिनवटा हाफ डबल क्रुस गरेको भन्दा यताको यो होलमा फेरि हाफ डबल क्रुस गर्ने तिनवटा, 1 2 3, एकै ठाउँमा तिनवटा हाफ डबल क्रुस। अब आयो कर्नरमा, कर्नरमा पनि हामीले हाफ डबल क्रुस नै गर्छौँ। 1 2 तिनवटा हाफ डबल क्रुस गरिसकेपछि दुईवटा चेन लिन्छौँ। दुईवटा चेन लिइसकेपछि दुईवटा चेन लिइसकेपछि सेम होलमा फेरि पनि हामीले तिनचोटि हाफ डबल क्रुस गर्नुपर्ने हुन्छ। दुईटा तिनवटा कर्नर बन्यो यहाँ पनि साथीहरू। अब चाहिँ हामीले फेरि तिनवटा यो गरिसकेपछि यो तिन घर पछाडिको यो ग्याप हुन्छ, यो ग्यापमा फेरि पनि तिनवटा हाफ डबल क्रुस गर्ने, 1 2 3। अब फेरि यो तिनवटा पछाडिको तिनवटा ग्रिन पछाडिको यो ग्यापमा फेरि पनि तिनवटा हाफ डबल क्रुस गर्ने, 1 2 3। अब साथीहरू यस्तै गर्दै हामीले चाहिँ फेरि पनि कर्नरमा आइसकेको छौँ। कर्नरमा के गर्ने, तिनवटा हाफ डबल क्रुस गर्ने सुरुमा एउटै घरमा, अनि त्यसपछि दुईवटा चेन तान्ने, फेरि पनि कर्नरमै त्यही होलमा तिनवटा हाफ डबल क्रुस गर्ने, तिनवटा। यही प्याटर्नलाई फलो गरेर तपाईँहरू यहाँसम्म जोड्नुहोला। कर्नरमा के गर्ने भनेर बुझिसक्नु भएको छ। दुईवटा बनाइसकेको छु। अब यस्तै टाइपले ती तिनवटा हाफ डबल क्रुस गर्दै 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 यहाँसम्म आउनुहोस्। बी कर्नरमा यो काम गर्न नबिर्सिनु होला। यहाँसम्म आएर भेटौँला। अब चाहिँ हामीले यति बनायो। यो राउन्ड कम्प्लिट भइसकेपछि यो राउन्डलाई यसरी अघि दुई चेन तानेर स्टार्ट गरेको सबैभन्दा माथिको चेनमा स्लिप not गरेर स्लिप स्टिच गरेर जोड्ने, त्यसपछि दुई चेन तान्ने। अब अन्तिम राउन्ड हो यो। स्लिप स्टिच ए दुई चेन तानिसकेपछि हामीले फेरि डबल हाफ क्रुस स्टार्ट गर्ने प्रत्येक घरमा। अब चाहिँ घरै पछि अहिले स्लिप स्टिच गरेको घर यो हो भने स्लिप स्टिच गरेकै घरदेखि स्टार्ट गर्ने। यसरी घरै पछि प्रत्येक घरमा चाहिँ हामीले हाफ डबल क्रुस गर्दै जाने प्रत्येक घरमा, कर्नर नपुगुन्जेलसम्म प्रत्येक घरमा बनाउँदै जाने। यो राउन्डमा चाहिँ यो यसको यो सबै यो छेउको बोर्डरहरू चाहिँ बराबरी यहाँदेखि यहाँको, यहाँदेखि यहाँको, यहाँदेखि यहाँ यहाँ सबै बराबरी घर भयो भने मात्रै ग्रानी स्क्वायर चाहिँ एड गर्दाखेरि जोइन गर्दाखेरि मिल्छ र राम्रो देखिन्छ पनि। अब चाहिँ हामी कर्नरमा पुगिसकेका छौँ। कर्नरमा चाहिँ अब डाइरेक्ट कर्नरमा तिनवटा हाफ डबल क्रुस गर्ने, फेरि सरासर तिनवटा हाफ डबल क्रुस भइसकेपछि तिनवटा भयो। अब एक चेन मात्रै तान्ने, यहाँ एक चेन तानेपछि फेरि पनि यही कर्नरमै यही होलमा तिनवटा हाफ डबल क्रुस गर्ने, 1 2 3, तिनवटा भइसक्यो। अब चाहिँ यो कर्नर हो, यो कर्नर फिनिस भइसकेपछि फेरि पनि हामीले अब घरै पछि सुरु गर्ने, 1 2 गरे यो घरै पछि सबै हाफ डबल क्रुस गर्दै जाने। अब यही हो, सेम प्याटर्न फलो गर्नुहोस् सरासर। घरै पछि बुन्ने अरू बढीतिर कर्नरमा पुगेपछि तिनवटा हाफ डबल क्रुस, एक चेन र फेरि तिनवटा हाफ डबल क्रुस, त्यति हो, अरू केही पनि नयाँ छैन। फेरि पनि म कर्नरमा आइसकेको छु। कर्नरमा यसरी एक, दुई, तिन, तिनवटा गरिसकेपछि एक चेन, फेरि पनि सेम कर्नरमै त्यही ठाउँमा तिनवटा हाफ डबल क्रुस यसरी। अनि त्यसपछि फेरि अरूतिर सरासर प्रत्येक घरमा हाफ डबल क्रुस गर्दै यहाँसम्म पुग्नु होला। कर्नरमा के गर्ने, भर्खरै गरेको काम र अरू ठाउँ प्रत्येक घरमा हाफ डबल क्रुस गर्दै यहाँसम्म आउनुहोस्। अब चाहिँ फिनिस हुँदैछ यो ग्रानी स्क्वायर। अब चाहिँ मैले यहाँसम्म ल्याइसकेको छु। अब यहाँसम्म ल्याइसकेपछि चाहिँ धागोलाई अलिकति लामो राखेर कट गर्ने। अनि त्यसपछि यो बेबीको लागि हो नि त, सो अझ अब यो धेरै ठुलो राम्रो हुँदैन। राम्रो ठुलो हुने भएदेखि यो सानो बनाउनै पर्दैन थियो, यत्रै भइहाल्थ्यो। अब चाहिँ यो धागोलाई यसरी निकाल्ने अनि ग्रानी स्क्वायर घुमाएर फुललाई उतापट्टि फर्काउने। अनि त्यसपछि यो लास्ट अघि स्टार्ट गरेको घरको सबैभन्दा माथिको घरमा दुइटै लुप लिने यसरी, अनि यो धागोलाई तानिदिने, यो धागो तान्ने, यो चाहिँ जोइनिङ पार्ट नदेखियोस् र जोइन गर्न सजिलो होस् भनेर अब यसलाई छोटिने। अनि फेरि यो अहिलेको लास्ट घरको घरमा यसरी भित्रबाट तलबाट माथि यता निकाल्ने अनि यो धागोलाई यता तल तानिदिने अनि यो त धागोलाई तानेर ठिक्कमा जोइन गर्ने। अब यो धागोलाई एक ठाउँ चाहिँ यसरी लक गरेर अनि त्यसपछि बल्ल यो धागो लुकाउने हो। धागो लुकाउने काम पछि हुन्छ। अनि अब हेर्नुहोस्, यो जोइनिङ पार्ट देखिएन, यो म जहिले पनि यो तपाईँहरूलाई देखाइरहेको हुन्छु यसरी। अब चाहिँ यो ग्रानी स्क्वायर चाहिँ फिनिस हुन्छ बेबीको चाहिँ। यो यतिको बनायो भने एकदमै राम्रो हुन्छ। र अब हेर्नुहोस्, अब मेरो यो कति, यो कति, यो कति, यो कति छ हेरौँ। यो यहाँनिर कर्नरमा यो एक चेनलाई पोइन्ट बनाएर यहाँदेखि यताको तिनवटा मात्रै गनेर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17वटा छ। एक साइडमा यहाँदेखि यहाँसम्म चाहिँ एक साइडमा चाहिँ 17वटा छ भनेदेखि अब हाम्रो यहाँदेखि यहाँ पनि, यहाँदेखि यहाँ पनि, यहाँदेखि यहाँ पनि 17वटा हुनुपर्छ। यो चारवटै यो कर्नरमा चाहिँ 17वटा हुनुपर्छ। अर्कोमा कतिवटा छ गर्नु, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 17 नै रहेको छ साथीहरू। यसरी बराबरी भयो भने चाहिँ ग्रानी स्क्वायर हामीले जोड्दाखेरि खुम्चिने समस्याहरू हुँदैन, एकदमै राम्रो लुक्स आउँछ। देख्न सक्नुहुनेछ यो बेबीको हो भनेदेखि यो ठुलोको लागि हो साथीहरू। यसरी बन्छ स्मलवाला ग्रानी स्क्वायर, स्मल बेबीको लागि, ब्यागको लागि, ब्याकप्याकको लागि ग्रानी स्क्वायर चाहिँ यसरी बन्छ है त। ओके, अब हजुरहरूले कतिको बुझ्नुभयो कमेन्ट गर्नुहोला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र यस्तो खालको ग्रानी स्क्वायर कतिवटा बनाउनु भयो त्यो पनि भन्नुहोला। र जतिजनाले यहाँसम्म हेरेर साथ दिनुभयो सबैजनालाई thank you so much, thanks for watching, bye bye.
Oh, thank you so much.